होलान्, कहीँ साउ महाजनकोमा बसेका होलान्, कहीँ केही गरी भाडैमा मात्रै बसेका भूमिहीन पनि बस्न सक्छन्, बसेका होलान्। तर त्यो त्यति ठुलो तथ्याङ्क हामीसँग छ। अब विगतमा हेऱ्यो भने विगतको सत्ताले पनि यसलाई जुन ढङ्गले समाधान गर्नुपर्ने हो त्यो गरेको देखिँदैन। विगतमा पनि विभिन्न आयोगहरू बने, तर पनि ती आयोगहरूले कतिपय ठाउँमा तथ्याङ्कहरू पनि प्रस्तुत गरेकै हो र कतिपय काम सुरुवात पनि गरेको थियो र कतिपय भएका पनि हुन् समस्याको समाधान। तर समयको हिसाबले 46 सालको परिवर्तनपछि हामीले हेऱ्यौँ भने यतिका लामो समयमा चाहिँ यो समस्या समाधान भइसक्नु पर्थ्यो, त्यो नभएको तितो यथार्थ एकातिर हुँदै हो। र त्योभन्दा दुःखद अवस्था अहिले पछिल्लो अवस्था हेऱ्यो भने चाहिँ सुकुम्बासीको भोट लिएर सुकुम्बासीसँगै भोट मागेर र तपाईँहरूलाई हामी घरबारविहीन बनाउँदैनौँ भनेर भोट लिएर जितेको भोलिपल्टबाट सबैभन्दा पहिला कामको सुरुवातै सुकुम्बासीलाई हटाउनतिर लाग्यो। अब यहाँ दुईवटा क्वेसन आउँछ, सुकुम्बासीलाई यही अवस्थामा राखिराख्ने हो त, विस्थापन नगर्ने हो त भन्ने कुरा आउँछ, व्यवस्थापन गर्ने कि हटाउने भन्ने कुरा हो। सुकुम्बासीलाई हामीले व्यवस्थापन गर्न सक्नु पर्थ्यो। व्यवस्थापन कुन लाइनबाट गर्न सकिन्थ्यो भने कमसेकम पनि 10, 8 दिन 15 दिन लगाएर सुकुम्बासीको लगत सङ्कलन गर्ने, जुन जुन पालिकामा सुकुम्बासीहरू बस्छन् ती पालिकाहरूमा चाहिँ लगत तयार गर्ने, कुन कुन सुकुम्बासी हुन्, कुन कुन हुकुमबासी हुन्, अथवा कुन कुन साँच्चीकै सुकुम्बासी हुन् जसको केही छैन, अथवा तपाईँहरूलाई सोझो बुझ्ने भाषामा भन्यो भने जसको तपाईँहरूले चित्कार सुन्नुभयो, हजारौँको चित्कार सुन्नुभयो, हेर्नुभयो, रेकर्डिङ पनि गर्नुभयो, तपाईँहरूले हामीलाई पनि देखाउनु भयो, हो ती खालका सुकुम्बासी कति छन् र जसका ठुला ठुला घरहरू भत्किए सुकुम्बासी जग्गामा र केही भत्किनु पर्ने भत्किन बाँकी पनि छन्, उनीहरूको चाहिँ लगत के हो त? सबैभन्दा पहिला त्यो तथ्याङ्क सङ्कलन गर्नु पर्थ्यो। तर हामी त्यहाँनिर चुक्यौँ सबैभन्दा पहिला सुकुम्बासीको सन्दर्भमा कुरा गर्दा। त्यसपछि हामीले के गर्न सक्थ्यौँ त भन्दाखेरि त्यो सुकुम्बासीहरूलाई चाहिँ जसले सुकुम्बासी जग्गामा अथवा सरकारी जग्गामा अथवा खोला किनारमा दुई चार तले घरहरू बनाएका छन् ती घरहरूबाट उनीहरूलाई हटाएर अथवा तिनीहरूको अन्त छ कि छैन हेर्ने, त्यहाँ पनि कसैले सुकुम्बासीले 25 वर्ष त्यही जग्गामा बसेर उसले त्यहीँ कहीँ अन्यत्र कमाएर बनाएको पनि हुनसक्छ। एउटा के छ भने कोही पनि व्यक्ति जन्मिसकेपछि उसको कहीँ न कहीँ बसोबास गर्ने अधिकार एउटा त्यो नैसर्गिक अधिकार हुन्छ। अहिलेको अवस्थामा त्यो नैसर्गिक अधिकारबाट पनि ती व्यक्तिहरूलाई वञ्चित गरेको देखिन्छ। त्यसले गर्दा ती व्यक्तिहरूलाई चाहिँ ती ठुला घरहरूमा पनि आश्रय दिएर हुन्छ कि अथवा अन्यत्र पहिला व्यवस्था कहाँ गर्न सकिन्छ त, बसाउन कहाँ लगेर सकिन्छ त। जस्तै लगत तयार गर्दा अहिले 1900 2000 तथ्याङ्क आइसकेको छ, ल 2000 आयो वा 3000 आयो, 3000 तथ्याङ्क आयो भने त्यो 3000 जनालाई कहाँ लगेर बसाउन सकिन्छ त भनेर पहिला त्यो बसाउने बासको व्यवस्था गरेर अनि लगत तयार गरेर ल तपाईँहरूलाई यहाँ व्यवस्था गरिएको छ, तपाईँ 7 जनाको परिवार छ एउटै कोठामा लगेर राखिदिएको छ, सुत्केरी हुन लागेको महिला छ लगेर राखिदिएको छ, कति महिलाहरू त्यहीँ पुगेपछि पनि सुत्केरी हुनुभएको अवस्था छ। र कतिपय चाहिँ के देखिन्छ भने कतिपय चाहिँ बुढाबुढी हुनुहुन्छ, कतिपय दमको रोगी हुनुहुन्छ, कतिपय मुटुको रोगी हुनुहुन्छ। अब हामीले हेऱ्यौँ भने तिनीहरूलाई लगेर एउटै कोठामा चिसो कोठामा लगेर राखिएको छ, त्यहाँ तपाईँहरू पत्रकार साथीहरूलाई जान दिएको छैन किनभने त्यहाँको वास्तविकता तपाईँहरूले ल्याउनुहुन्छ भनेर। भनेपछि अब यो अवस्था के हो त? यो अवस्था भनेको चाहिँ राम्रो अवस्था होइन। र तपाईँको गरिब दुखीले 25औँ 30औँ वर्ष दुःख गरेर केही न केही सम्पत्ति आफ्नो जिलो जोडेको होला, त्यसलाई पनि निकाल्न नदिकन एक्कासी चाहिँ तपाईँलाई त्यहाँ लगेर डोजर चलाइदिँदाखेरि त्यसले एउटा मान्छेको बाँच्न पाउने अधिकार पनि हनन भएको देखिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा दुःखद अवस्था भनेको चाहिँ 21औँ शताब्दीमा यो ढङ्गले प्रस्तुत हुनु राम्रो कुरा होइन। र अर्को कुरा तपाईँलाई भनौँ, वास्तवमा सरकारले कहाँनिरबाट काम सुरु गर्नुपर्थ्यो त भन्दाखेरि सरकारलाई यदि भाइरल नै हुनुपर्थ्यो, भाइरलै भएर आएको भाइरलै हुनुपर्थ्यो भने कमसेकम पनि 60-65वटा सहरहरू छन्, काठमाडौँ, विराटनगर, पोखरा, भैरवा, बिर्तामोड, सुर्खेत जस्ता 60-65वटा सहरहरू, त्यो 3 लेयर जुन प्रहरी, जनपथ प्रहरी, त्यसै गरिकन तपाईँको नेपाली सेना र सशस्त्र थियो, तिनीहरूलाई त्यो बाटामा खटाएर यो जुन तारको गुजुल्टो हटाउन सकिन्थ्यो, त्यहाँ बाटो काट्ने बटुवालाई चाहिँ त्यहाँ कमसेकम पनि ट्राफिक नियम सिकाउन सकिन्थ्यो, फोहोर भएका चाहिँ बाटोहरू नालाहरू सफा गर्ने यो ढङ्गले पनि भाइरल त हुन सकिन्थ्यो। ती कामहरू गर्ने र अन्य जनजीविकासँग सम्बन्धित अथवा जनतालाई प्रत्यक्ष फाइदा दिने र वाहवाह कमाउने वा जनताले त्यसको प्रत्यक्ष लाभ लिने खालका कामहरू सरकारले गर्नुपर्थ्यो। त्यसमा विकासका काम हुन सक्छ, यी विविध कामहरूबाट, अथवा अबको 5 वर्षमा कसरी विकास गर्ने त, विकासका मोडलहरू के हुन् त, रोजगार कसरी दिने, विदेश पलायनलाई कसरी रोक्ने, यी खालका कामहरू हामीले गर्न सक्थ्यौँ। सरकारले त्यहाँबाट सुरुवात गर्नुपर्थ्यो। तर सरकारले कहाँबाट सुरु गर्यो त भन्दाखेरि जसको आवाज सुनिँदैन, आवाजविहीन सुकुम्बासीहरूबाट चाहिँ सुरु गरेको देखिन्छ।
विश्वमा कहीँ पनि हेर्नुभयो तपाईँले जहाँ कहीँ भने पनि सुकुम्बासी छन्, झन्डै नेपालको जनसङ्ख्या जति त भारतमा सुकुम्बासीहरू छन्। त्यसले गर्दा त्यो ढङ्गले निर्मम ढङ्गले हटाइयो, त्यो आफैमा दुःखद हो। यसले अर्थतन्त्रमा कहीँ पनि सकारात्मक प्रभाव पर्दैन, बरु यसले सबैको मानसिक रूपले त्रसित बनाएको छ। तपाईँलाई त्यहाँ अर्को पनि कुरा गरौँ, त्यो सुकुम्बासीलाई हटाउने क्रममा कतिपय लाल पूर्जा भएका घरहरू पनि भत्काइएको छ र त्यो चाहिँ लाल पूर्जा टाँगेको छ बाहिर। हेर्नुहोस् त, अहिलेको तपाईँको यो अहिलेको युगमा जसले आफूलाई सबैभन्दा धेरै प्रजातान्त्रिक हो भनेर सरकारमा आयो, उसले कतिखेर आएर डोजर हान्छ भनेर घरको अगाडि चाहिँ तपाईँको लाल पूर्जा राख्नुपर्ने अवस्था आएको छ। भनेपछि यहाँभन्दा दुःखद के हो? कुन घरको लाल पूर्जा छ, कुन घरको लाल पूर्जा छैन, त्यतिसम्म राज्यले छुट्याउँदैन भने भोलिका मितिमा के हुन्छ त? यो आतङ्क जस्तो हुँदैन त? भोलि तपाईँ हाम्रा घरहरूमा आएर पनि मानिलिउँ बाटो जाँदा सानो देख्यो, कसैले सानो देख्यो, राज्य पक्षले ल्याएर डोजर चलाइदियो, घुँडाभन्दा मुनि गोली हान्छु भनेर 3 तहका प्रहरीहरू राखेर डोजर चलाइदियो भने तपाईँ हामीले केही पनि गर्न सक्दैनौँ, केही हुनै हुँदैन, केही हुँदो रहेनछ भन्ने कुरा त लाल पूर्जा भएका घरहरू भत्किनुबाट पनि प्रष्ट हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँ यो के हो त? हजुरबाको पालामा घर बन्यो, बुवाको पालामा आएर नियम बन्यो, अनि नातिको पालामा आएर भत्काइदिएपछि के हुन्छ? घरले बाटो मिच्यो कि बाटोले घर मिच्यो भन्ने कुरा हुन्छ। त्यसले गर्दा सर्टकटमा भन्नुपर्दा सुकुम्बासी समस्या समाधान गर्नै पर्थ्यो, तर बाटो गलत भयो भन्ने एउटा कुरा हो। र अर्को बडा गजबको मोडल पनि छ। अर्को मोडल के छ, छोटोमा मैले भन्छु, एक सुकुम्बासी एक रोजगारको अवस्था सृजना गर्ने भने सुकुम्बासीलाई सिफ्ट गर्नको लागि कुनै पनि अप्ठ्यारो छैन। तपाईँ 15 लाख जनसङ्ख्यालाई रोजगारी दिने भनेको छ राज्यले, अब तपाईँलाई सम्भव छ कि छैन भन्यो भने 15 लाखलाई रोजगारी दिन सकिन्छ। सरकारले ल्याएको एकदम राम्रो, यो चाहिँ रासोपाले तपाईँको घोषणापत्रमा नै ल्याएको छ, अहिले पनि अर्थमन्त्रीज्यूले ल्याएको छ, यो कुरा मेरो समर्थन छ। किनभने 15 लाखलाई रोजगारी कहाँ दिन सकिन्छ त भन्यो भने जताततै रोजगारी दिने ठाउँहरू छ। जस्तै म तपाईँलाई भनिदिन्छु, हामीले अहिले धारा बनाउनको लागि प्लम्बर खोज्नु पऱ्यो भने 7 दिन कुर्नुपर्छ, रङ लगाउने खोज्नु पऱ्यो भने 10 दिन कुर्नुपर्छ। त्यस्तै गरिकन तपाईँले टाइल मार्बल राख्ने खोज्नु भने त्यति कुर्नुपर्छ, बिजुली बनाउने राम्रो खोज्यो भने हप्तौँ दिन कुर्नुपर्छ, कपाल काट्ने यति धेरै ठाउँहरू छन्। कम्तीमा 6 महिनाको तालिमपछि उनीहरूलाई ती ठाउँमा लगाउने हो भने यति ठाउँ तपाईँ सुन बनाउने ठाउँमा जानुहोस् त 50% पनि नेपालीहरू त्यहाँ कालीगढ छैनन्। यति धेरै ठाउँमा हामीले रोजगार दिन सकिन्छ, 10 देखि 15 लाखलाई त्यहीँ रोजगार दिन सकिन्छ। पहिलो चरणमा एक सुकुम्बासी एक रोजगार भनेर हामीले 6 महिनाको तालिमपछि ती कामहरूमा पठाउने हो भने प्रत्येक सुकुम्बासीको घरबाट रोजगार प्राप्त गर्छ र उसलाई के गर्छ, एकजनाले रोजगार प्राप्त गरेपछि त उसले बस्न खानको लागि व्यवस्था गर्छ। यति सजिला मोडलहरू हुँदाहुँदै एकैचोटि चाहिँ के गरियो त भन्दाखेरि विस्थापन गरिएर अहिले यो अवस्था सृजना भएको छ। र अझै दुःखको कुरा, विस्थापन कहाँ गएर रोकियो त भन्दाखेरि जहाँनिर चाहिँ सरकारी पार्टीका सांसदहरूको चाहिँ कार्यालयहरू छन् अथवा उनीहरूका हाइडोहरू छन्, त्यहाँनिर गएर चाहिँ डोजर रोकिएको छ। र अहिले तपाईँ खोज्दै जानुहुन्छ भने मलाई त के लाग्न थाल्यो भने यो सरकारी पार्टीका त 60% चाहिँ तपाईँको यो सांसदहरूको त घर त कहीँ न कहीँ कि सुकुम्बासी बस्तीमा कि त अहिले नै जग्गामा कि कहीँ न कहीँ देखिँदो रहेछ। अब परिभाषा गरिरहेछ अहिले नै जग्गा सरकारी होइन। तपाईँहरू हेर्नुहोला, सरकारी जग्गा कसलाई कसलाई भनिन्छ भन्दा कुलो, पैनी, अहिले नै जग्गा, प्रति जग्गा, ती सबै सरकारी जग्गा हुन्। परिभाषामा हेर्नुभयो भने त्यही देख्नुहुन्छ तपाईँले, तर पनि परिभाषा फरक गरिरहेछ। यस्तो खालको हुँदाखेरि अब यसले अर्थतन्त्रमा त कहीँबाट कुनै एङ्गलबाट पनि मैले सकारात्मक प्रभाव पर्ने देख्दिनँ। होला भोलि त्यो ठाउँमा चाहिँ सुकुम्बासी हटाइसक्दाखेरि चिल्लो ठाउँ देखिएला, तर कतिजनाको चाहिँ जीवनमा चाहिँ काँडा पलायो त, कतिजनाको जीवन चाहिँ तहस नहस भयो त, कतिजनाको जीवन चाहिँ अन्धकार भयो त, दुईजनालाई त आत्महत्या गर्न बाध्य हुनु पर्यो। सायद नेपालको इतिहासमा सरकारको तर्फबाट यसरी आत्महत्या हुन बाध्य बनाइएको यो पहिलो अवसर जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो अत्यन्तै गलत भएको छ, यसले अर्थतन्त्रमा त्रास सृजना गरेको छ। र अहिले प्राइभेट सेक्टरलाई जुन एक खालको अहिले तपाईँले हेर्नुहुन्छ कतिपय हतोत्साहित गरिएको छ, तर त्यसले पनि के हुन्छ त भन्दा लगानीमा एकदमै नकारात्मक असर पर्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँ के गर्न सकिन्छौँ हामीले भन्दा अर्थतन्त्रमा यसले पनि सकारात्मक असर पार्दैन। तर क्वेसन के आउँछ भने चाहिँ व्यापारीहरूले पनि गलत गरेका छन् भने यसलाई चाहिँ सही ट्र्याकमा ल्याउने कि नल्याउने भन्दा ल्याउने, तर के हो त भन्दा कमसेकम 2 महिना 4 महिना अध्ययन गर्ने, उनीहरूका जरा कहाँ कहाँसम्म छ अथवा व्यापारीले कसले गलत गलत काम गरेको छ ती चाहिँ महिनौ दिन 2 महिना 4 महिना लगाएर अनुसन्धान गरिसकेपछि कमसेकम पनि त्यसपछि गर्न सुरु गरिएको भए हुन्थ्यो। नत्र भए पनि यो अहिलेको जुन आतङ्क छ यो आतङ्कले हाम्रो अर्थतन्त्र अब कहाँनिर असर गर्छ भन्नुहुन्छ भने तपाईँलाई धेरै मान्छेहरू चाहिँ जो नेपालमै बस्छु भनेर नेपाल छोड्दिनँ भनेका हाम्रा छोराछोरीहरू पनि भदौ 23 र 24 को दृश्य देखिसकेपछि र अहिले पछिल्लो अवस्थाको दृश्य देखेपछि हाम्रा बच्चाहरू नेपाल बस्न तयार छैनन्। तपाईँलाई म गजबको तथ्याङ्क दिन्छु, पछिल्लो अवस्थामा चैत्र महिनामा मात्रै 62,000 मान्छेहरूले नेपाल छोडेर गएका छन्। यो सबैभन्दा धेरै तथ्याङ्क हो। अहिले एयरपोर्टमा हेर्नुहुन्छ भने नि घट्नुको सट्टामा बढेको छ, भनेपछि यो एक किसिमको त्रासको चाहिँ अवस्था हो। अर्को, विदेशी लगानीकर्ता आउनको लागि पनि यस्तो खालको वातावरणमा विदेशी लगानीकर्ताहरूले लगानी गर्दैन। त्यसकारण यसको अर्थतन्त्रमा मैले सकारात्मक प्रभाव कहीँ पनि देखेको छैन। त्यसकारण सुकुम्बासीको सन्दर्भमा भन्नुपर्दा चाहिँ यो अत्यन्तै दुःखद, अत्यन्तै अमानवीय, यो गर्न नहुने र गर्नै पर्ने तर प्रोसेस नमिलाई गरिएको प्रक्रिया हो। यो ढङ्गले गर्दाखेरि चाहिँ ठिक छ, अब अहिलेसम्म जे भयो भयो, सरकारको लामो समय छ 5 वर्ष, अझै पनि बाँकी रहेकोहरूलाई अथवा जसले त्यहाँ 60 लाखको कुरा मैले तपाईँलाई गरिरहेको छु, 12 लाखको त केही पनि छैन, तिनीहरूलाई अहिले पनि व्यवस्थापन गर्ने एउटा प्रश्न। अब तपाईँ जग्गा दिने कहाँ छ जग्गा? कसै यत्तिका साथीहरू हुनुहुन्छ पत्रकार मित्रहरू, त्यति मान्छेलाई दिने जग्गा तपाईँहरूले कहाँ देख्नुभएको छ? म 77वटा जिल्ला घुमेर अर्थतन्त्रको अध्ययन गरिसकेको मान्छे, मैले कहीँ पनि यति धेरै जग्गा देखेको छैन कि 60 लाख मान्छेलाई लगेर दिउँ। त्यसकारण त्यो कुरा सम्भव छैन। हामीले एक चाहिँ घर एक रोजगार अथवा एक सुकुम्बासी एक रोजगार नै यसको सबैभन्दा उत्तम उपाय हो। यसले अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पर्छ, यसले उपभोगमा पनि सकारात्मक प्रभाव पर्छ र जनजीवनमा पनि सकारात्मक प्रभाव पर्छ भनेर मैले सुकुम्बासीतिरको अवस्थालाई अन्त्य गरेँ। र अन्तिममा अर्को जिज्ञासा धेरैले राखिदिनु भनेको जिज्ञासा चाहिँ के छ भने, अहिले जतिजना सांसदहरू जुनैसुकै पार्टीका किन नहुन्, सांसदहरूको 3 तले 5 तले घरहरू अथवा मन्त्रीहरूको घरहरू चाहिँ अहिले नै जग्गामा अथवा सुकुम्बासीमा वा 25औँ रोपनी जग्गा मिचेर विभिन्न खालका रिसोर्टहरू चलाइरहेछन्। त्यसको अन्त्य कहिले हुन्छ त्यो चाहिँ पत्रकार साथीहरूलाई सँग क्वेसन राखिदिनु भन्ने धेरैको जिज्ञासा भएकोले अन्तिममा मैले यो जिज्ञासा पनि राखेँ। अब बाँकी दोस्रो जिज्ञासामा मैले जाँदाखेरि जुन घर जग्गा सरी घरमा लगाइएको घरबहाल कर र यसले अर्थतन्त्रमा पार्ने प्रभावको सन्दर्भ यो चाहिँ के हो त भन्दा, नेपालमा जतिले घर बहालमा लगाउनुहुन्छ यसलाई व्यवस्थित गर्नु जरुरी छ र सरकारले यसलाई अलि व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ घरको तपाईँ एरिया तोकेर क्षेत्रफलको हिसाबमा कोठाको भाडालाई तय गरिदिनु त्यो आफैमा नराम्रो होइन, त्यो वैज्ञानिक हो। जस्तै यो कोठाभन्दा हाफ कोठामा ठ्याक्कै यसको डबल अथवा त्यसको लम्बाइ चौडाइको आधारमा त्यो जुन वर्ग मिटर वर्ग फिटको रूपमा आउँछ त्यसको आधारमा तोकिदियो भने मेरोमा घर भाडा बस्न कोही आउँछ अथवा म कसै कहाँ जान्छु भने त्यसको स्क्वायर फिटको आधारमा ल यो यति रहेछ भन्ने त्यसको भाडा तिर्ने कुनै बार्गेनिङ भएन, एउटा सिस्टममा गयो। तपाईँले अहिले हेर्नुहुन्छ भने यति अस्तव्यस्त छ, कहीँ कहीँ घरबेटीले चाहिँ तपाईँको वर्षमा दुईपल्ट भाडा बढाइदिएको अवस्था छ। काहीँ काहीँ चाहिँ भाडामा के छ भने त्यो बसेकाहरूले 6 महिना छोडेर जाने, ढोका लगाएर भित्र तन्ना र सिरानी मात्रै हुन्छ, आरा नखोलिदिने, ओडामा पटक पटक चाहिँ पुलिस बोलाउनु पर्ने, ओडालाई बोलाउनु पर्ने, घरबेटीलाई पनि तनाव, घरमा बस्नेलाई पनि तनाव, घर त्यो डेरा बस्नेलाई कति धेरै भाडा तिरे जस्तो लाग्छ, घरबेटीलाई यत्रो मैले चाहिँ 50 लाख 80 लाखको अथवा 1 करोडको घर बनाएँ, यति जाब 10,000 आउँछ भन्ने हुन्छ। त्यसकारण सरकारले एउटा सिस्टम बनाउनु आफैमा नराम्रो कुरा होइन। र अर्को म करको विद्यार्थीको हिसाबले मैले अर्को कुरा के भनिदिन्छु भने जुन घर भाडा जसले लगाउनुहुन्छ उहाँहरूले कर तिर्नु आवश्यक छ, तिर्नुपर्छ। त्यसले चाहिँ अहिले राजस्वमा जुन अपुग छ, राजस्वमा हुने अपुगमध्ये एउटामा सपोर्ट गर्छ त्यसले। यद्यपि जुन 2 खर्बको राजस्व पुग्दैन त्यो त्यतिले मात्रै त हुँदैन, करका दायरा फराकिलो बनाउने भनेको छ। जुन अहिले अर्थमन्त्रीले दर घटाउँछु दायरा फराकिलो बनाउँछु भनेको छ, यो मलाई मन पनि परेको छ करको विद्यार्थीको नाताले। तर दायरा फराकिलो बनाउने सन्दर्भमा जसले तिर्न सक्छ र त्यो अहिले दायराभन्दा बाहिर छ तिनीहरूलाई लगाउन सक्छ कि सक्दैन, त्यो महत्त्वपूर्ण कुरा हो। तर घर बहाल लगाउँदाखेरि चाहिँ मलाई मेरो एउटा अनुभव के छ भने अहिले 10% चाहिँ घर बहाल कर छ, तर यसलाई मलाई लागेको चाहिँ घटाउनुपर्छ 3 देखि 5सम्म। दमकको हाम्रो प्र्याक्टिस के हो त भन्दाखेरि अघिल्लो पटक चाहिँ त्यहाँ मेयर हुँदा उपमेयरसँग सल्लाह गरेर हामीले मेयर उपमेयरसँग त्यसलाई घटाएका थियौँ, आधा बनाएका थियौँ। पछि के भयो भने पहिलो वर्षभन्दा अघिल्लो अर्को वर्षमा कर बढी उठ्यो। यसको म तपाईँलाई अर्थ के भन्छु भने यति धेरै घर बहाल कर तिरिँदैन अहिले, विविध कारणले तिरिँदैन। कोही कोही अब बुढा वृद्ध आमा बुवा हुनुहुन्छ, 3टा कोठा छ, एउटा कोठा लगाएर दुईवटा कोठामा बसेर जीविकोपार्जन गर्दै हुनुहुन्छ भने उहाँले तिर्नु भएको छैन, त्यस्ता अवस्था पनि हामी कहाँ छन्, त्यो व्यवहारिक कुरा भयो। तर सबैमा बहाल लगाउने हो भने अहिले बाहिर किन छ त एरिया बाहिर भन्दा 10% मलाई लाग्छ आफैमा यो कर बढी हो। त्यसले गर्दा हामीले 3% वा 5%मा बहाल लगाइदिउँ भनेदेखि र सबैजना दर्ता हुने, अलिकति टाइट गर्ने बित्तिकै सबैजना दर्तामा आउँछन्। दर्तामा एउटा रेकर्डमा आइसकेपछि प्रत्येक वर्षको दरले त्यसलाई बढाउँदै लान चाहिँ सकिन्छ, तर यो वैज्ञानिक हुनुपर्छ। घर बहाल कर लिइसकिसकेपछि बहालवाला अथवा घरबेटीले पाउने सुख सुविधा चाहिँ के हो त? 6 महिना त्यसले भाडा तिरेन या अन्य खालका अपराधिक गतिविधिहरू भए या अन्य केही कुराहरू भए भने उसको सुरक्षा के त घरबेटीको, अथवा घरमा बहाल बसिसकेपछिको बहालमा बस्नेहरूको सुरक्षा र उसले पाउने फेसिलिटी अथवा राज्यले दिने फेसिलिटी के हो त? यी कुराहरू चाहिँ के हुनुपर्छ, क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि यो भयो भने अर्थतन्त्र चलायमान हुने कुरा त छँदैछ, त्यो सँगसँगै के हुन्छ त भन्दा जुन अहिले राजस्वको अपुग अवस्था छ, जुन हाम्रो राजस्व कम छ, त्यो अपुग अवस्थालाई पनि त्यसले पुरा गर्छ र अर्थतन्त्रमा यसले सकारात्मक प्रभाव पर्छ। तर यो मात्रै होइन, यस्ता एउटा मात्रै सरकारले निर्णय गरिदियो भने 52-53वटा ठाउँहरू छन्, ती ठाउँहरूमा पनि कर लगाइदियो भने मलाई लाग्छ 2 देखि 3 खर्ब थप कर उठ्छ। यसमा सरकार अघि बढोस् भन्दै मैले आफ्ना कुराहरू खासै लम्ब्याउन चाहिनँ। यति भने साथीहरूका केही जिज्ञासा छन् भने म त्यसको जिज्ञासालाई पुरा गर्नेछु।